अनि मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो। त्यो केटीले पनि मलाई मन पराउँथ्यो, मेरो होसमा मात्र त्यो केटीको सम्झना आउँथ्यो। कहिले फोन गर्दा तेरो फोन काटिदिन्थे, मेरो नम्बर अरू केटाहरूलाई साथ दिन्थे। म झान गफर भनी होला है तँलाई गफर गरी, म चाहिँ यता अर्को केटीसँग मक्ख परी, पुर्छ टक्क परी। म सक्क बसिँदै केटीसँग डेटमा, मलाई 10 चाहन्थिस् मसँग भेट्न, धेरै कुरा गर्नु छ। यसलाई ससुरको पागल भएको भएको तँ आउनु छ। जेसुकै गर, वास्तव बनाएको बात नत्र झुकेर मर। तर यति कुरा भन्दैछु र किस किस गर्न मन लाग्यो तँलाई झट्टै किस मी। यस्तो नभन्न सधैँ म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर तेरो कुरा बाल म पुग्थेँ आफ्नै हिलमा। कस्तो सुने गर्थेँ केटीसँग घुम्न, तर तैँले जस्तो माया कहाँ गर्थ्यो र त्यसै त्यस्तो सोच रहेछ मेरो भावनासँग खेल्ने। उसै हुन पुग्यो त्यो केटी मलाई बचेन, कि त बिना कुरा र माया प्रेममा फसेँ म। आज चौकमा आकाशकै झमक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु टपक्क खस्या छ। त्यो केटी रहेछ हाल, किन छोडे बाल, थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल। म खत्तम थिएँ, म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ। त्यो पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर। Yeah!
बाँच्नुपर्छ यो संसारमा बुझी मैले अमर लाग्छ यो जीवन, माफ गरिदेऊ तिम्रो हुन।
भएन क्या है, भयो त भएन नि है। सो